आजको यस भिडियोमा म फेरि पनि सोपान फार्मास्युटिकल्स लिमिटेडको चाहिँ कम्प्लिट ब्रेकडाउन लिएर उपस्थित भइसकेको छु। भोलि हामीसँग एउटा मात्र ट्रेड दिन बाँकी छ होइन। भोलि ट्रेड ल्याइसकेपछि चाहिँ शनिबार र आइतबार मार्केट क्लोज हुन्छ। त्यो कारणले गर्दाखेरि भोलि के गर्ने त, मेजर डिसिजन चाहिँ भोलिको हुनेछ हाम्रो। त्यसको लागि चाहिँ अब हामी प्रिपेयर गर्नु पऱ्यो आज, त्यसको लागि यो भिडियो हो। र सुरुमा चाहिँ हामीले सोपान फार्मास्युटिकल्सलाई चाहिँ हेर्नुभन्दा अगाडि चाहिँ एकचोटि नेप्सेलाई हेरौँ। नेप्से जतातिर जान्छ, नेप्सेले सपोर्ट लिएर अगाडि बढ्यो अथवा त्यस्तै भयो भने फेरि अरू स्टकहरू अथवा सब इन्डेक्सहरू पनि त्यसै गरेर हिँड्ने हो। त्यो कारणले गर्दाखेरि नेप्से कन्टिन्यूको गिरावटपछि यहाँनिर चाहिँ एउटा माइनर सपोर्ट थियो, यसलाई ब्रेकडाउन गर्यो। अनि अहिलेको मेजर अथवा अहिलेको नेक्स्ट सपोर्ट भनेको चाहिँ 2608मा राखेको छु मैले होइन, मेरो हिसाबले। अनि त्यसै गरेर अर्को भनेको चाहिँ 2578को लेभलमा चाहिँ राखेको छु। यहाँनिरबाट हेर्दाखेरि चाहिँ अब के हुन्छ, के हुनसक्छ त भन्दाखेरि हिजो र आज चाहिँ यो जुन लोवर विक बनाइरहेको छ भनेको डिमान्ड चाहिँ हल्का हल्का क्रिएट हुन खोजेको हो कि जस्तो चाहिँ यहाँबाट देखिरहेको छ होइन। अनि त्यसै गरेर यही लेभलले चाहिँ अहिले रेजिस्टेन्सको रूपमा एक्ट गरिरहेको छ। जे होस् यो लोवर विकले चाहिँ अब माथितिर जान सक्छ कि भन्ने एउटा चाहिँ सम्भावनाहरू चाहिँ देखाएको छ, तर कम्प्लिटली चाहिँ त्यही नै हुन्छ भन्ने चाहिँ छैन। अब यो लेभलसम्म चाहिँ हामीले वेटको रूपमा राखिएको छ। त्यही भएर यो लेभलमा मार्केट घट्दै गर्दा नेप्से जाँदै गर्दाखेरि अरू स्टकहरू पनि केही अलिकति साइडवेज अथवा तलतिर चाहिँ झर्ने सम्भावना चाहिँ रहन्छ। यहाँबाट हेर्दाखेरि नेप्से चाहिँ के छ, कम्प्लिटली अब तलतिर जाने जस्तो छ र 200 डेज मुभिङ एभरेजभन्दा पनि के छ, तलै छ। अनि त्यसै गरेर हामीले 50बाट अथवा 21बाट हेऱ्यो भने पनि के छ त, मार्केट अहिले मार्केटभन्दा पनि ओभरअल पुरै नेप्से नै के छ त डाउन ट्रेन्डतिर देखाएको छ। र यहाँनिर देख्न सकिन्छ पिभोट पोइन्टको चाहिँ सपोर्ट लेभल यो लेभलमा रहेको कारणले 2638को लेभलमा रहेको कारणले गर्दाखेरि यो लेभलमा सपोर्ट लिएर मार्केट माथितिर जान खोजेको हो कि भन्ने चाहिँ यहाँबाट देखिएको छ है त। ती कुराहरू भए। अब त्यसपछि हामी अब कम्प्लिटली एकचोटि आरएसआई हेरौँ। अनि त्यसपछि आरएसआई अहिले ओभरसोल्ड एरियातिर गइसकेको छ लगभग 26को लेभलतिर। अब भनेको चाहिँ केही करेक्सन आउन सक्छ कि भन्ने पनि यहाँबाट चाहिँ एउटा अनुमानित चाहिँ हुन्छ। अनि त्यसै गरेर अर्को भनेको चाहिँ म्याग्डीले पनि हामीले यहाँ के देखाएको छ त भन्दाखेरि अब मार्केट चाहिँ तलतिर नै झर्ने जस्तो यहाँबाट कम्प्लिटली हामीलाई देखाएको छ। त्यही कारणले गर्दा यी कुराहरूलाई हेर्दै हेरिसकेपछि चाहिँ अब नेप्से त्यहाँबाट सपोर्ट त लियो, अलिकति माथितिर अथवा साइडवेजतिर गयो भने यो पनि के हुन्छ, यहाँबाट अब साइडवेजतिर मोमेन्टम पक्रिन सक्छ। होइन भने आजको यो क्यान्डलले चाहिँ के देखाएको छ त भन्दाखेरि लोवर विक देखाएको छ, यहाँनिर देख्न सक्नुहुन्छ। भनेको यो लेभलमा चाहिँ डिमान्ड क्रिएट भएको छ। मैले हिजो पनि भनेको थिएँ यो लेभललाई चाहिँ कम्प्लिटली क्यान्डल हाम्रो तल नबनेसम्म चाहिँ सेल गर्ने चाहिँ होइन। लगभग क्यान्डल यो लेभलमा बन्यो भने अथवा ग्रिन अथवा रेड जस्तो बने पनि होइन, त्यसपछि हामी के गरिन्छ त भन्दाखेरि कम्प्लिटली यो लेभलमा क्यान्डल यसरी तल बन्यो भने फेरि अब बाई सेल के गर्ने हो, सेल गरेर एक्जिटै गरिन्छ, बाई त गर्ने कुरो भएन। त्यही कारणले गर्दाखेरि चाहिँ मैले यो लेभलमा वेट बनेको छु होइन। अब मेबी मार्केट यो लेभलबाट पनि फर्किन सक्छ कि यो लेभलबाट पनि ठ्याक्कै थाहा त हुँदैन, तर जे होस् यो लेभलबाट तलतिर झऱ्यो भने चाहिँ के हुन्छ, हामीले चाहिँ एउटा कन्फर्मेसन भएर चाहिँ सेल गरिन्छ भन्ने कुरा चाहिँ हुन्छ। त्यो कारणले गर्दाखेरि यसलाई चाहिँ राखेको छु। तर फेरि मार्केट योभन्दा तल गएन, यो जुन सपोर्टको एरिया छ यो लेभलभन्दा तल गएन भने हामी बाई गरेर पनि माथितिर फेरि एउटा मुभ चाहिँ पक्रिन सकिन्छ है त। यो दुईवटा मेजर कुराहरू छ, यहाँनिर देख्न सक्नुहुन्छ। र आज के के भयो त हामीले सर र आवरली प्याटर्नमा हेऱ्यौँ भने मार्केट ओके यहाँनिर देख्न सक्नुहुन्छ। सुरुको 11 बजेदेखि 12 बजीसम्म मार्केटलाई एकदमै घटाइयो, अनि 12देखि 1 बजीसम्म मार्केटलाई अलिकति घटाइयो, अनि थोरै डिमान्ड चाहिँ क्रिएट भयो। 1देखि 2 बजीसम्म चाहिँ मार्केट पोजिटिभ देखियो, अनि 2देखि 3सम्म पनि मार्केट चाहिँ क्लोजिङमा पोजिटिभमै क्लोजिङ भएको चाहिँ आवरली प्याटर्नबाट देखिएको छ। यो हिसाबले पनि भोलि चाहिँ मार्केट यहाँबाट माथितिर जान सक्छ कि भन्ने एउटा सम्भावना पनि खुल्न सक्छ है त। अनि त्यसै गरेर यदि हामीले चाहिँ आवरली भयो डेलीमा चाहिँ हामीले यसको चाहिँ ब्रोकर होल्डिङ पनि के कति रहेको छ त्यसको बारेमा पनि कम्प्लिट कुराहरू गर्नेछौँ होइन। त्यही भएर चाहिँ सबै कुराहरू हेरेर मात्र बुझेर एनालाइसिस गर्नु होला, भोलि के गर्ने भनेर चाहिँ एउटा प्लान चाहिँ बनाउनु होला। जुन हिसाबले चाहिँ मार्केट घटिरहेको छ, भोल्युम पनि घटिरहेको छ होइन। यहाँनिर चाहिँ अलिकति पोजिटिभ देखिएको हुनाले जियोस् लोवर विकले गर्दाखेरि मार्केटले चाहिँ त्यो लेभलको हिजो जति एक्जिट भएको थियो आज चाहिँ भएन भनेर चाहिँ यहाँबाट देखिएको छ। अब हामी ब्रोकर होल्डिङतिर जाऊँ। हामीले अब मन्थली ब्रोकर होल्डिङ त हिजो हेरिसकेका छौँ, त्यसको खासै अब काम छैन आज हेरेर। र हामी चाहिँ विकली हेरिरहेका छौँ आज। आजको विकलीमा चाहिँ सबभन्दा धेरै उठाउने 6 नम्बर नै छ, जसले 19,235 किता उठाएको छ। 48 नम्बरले 15,610 किता, 29 नम्बरले 15,595 किता, 41 नम्बरले 15,151 किता, 81 नम्बरले 13,870 किता, 39 नम्बरले 13,437 किता, 43 नम्बरले 13,135 किता, 32 नम्बरले 10,350 किता, 74 नम्बरले 9,940 किता, 97ले 9,780 किता उठाएको चाहिँ हामीले यहाँबाट क्लियरली देखेका छौँ। अनि त्यसै गरेर सबभन्दा धेरै फाल्नेमा चाहिँ ब्रोकर नम्बर 58 रहेको छ, जसले 1,25,492 किता फालेछ। 49 नम्बरले 4500, सरी, 45,243 किता फालेछ। 38 नम्बरले 27,579 किता, 42ले 17,683 किता, 35ले 12,290, 89ले 76,000, सरी, 7,652 किता गरेर चाहिँ फालेको देख्न सकिन्छ। यहाँबाट क्लियरली देखिएको छ कि उठाउने चाहिँ सबभन्दा धेरै 19,000सम्म थियो भने फाल्ने सबभन्दा धेरै चाहिँ कति छ? 1,25,000सम्म छ। भनेको सबभन्दा धेरै यो विकमा एक्जिट नै भइरहेको छ। भनेको आजको दिनमा पनि अलिकति धेरै एक्जिट भएको छ, हिजोभन्दा पनि आज पनि के छ, एकदमै धेरै एक्जिट भएको देखियो। भनेको भोलि चाहिँ अब तपाईँहरूले मेन कुरा के गर्नु भन्दाखेरि भोलिको दिनमा इफ यो लेभलबाट तलतिर गयो भने पाएर अब एक्जिट गर्ने होइन भने पार वेट एन्ड वाचको रूपमा चाहिँ राख्नु होला, किनभने डिमान्ड क्रिएट त भएछ तर सेलरहरू पनि त्यत्तिकै हाबी नै भएका छन्। यो कुराहरूलाई मध्यनजर गर्दै अगाडि बढ्नु होला र केही नबुझेको छ, केही छ सोध्नुपर्ने भने पार तल कमेन्ट बक्समा कमेन्ट गर्नु होला। हस्, thank you.